2025 भनौँ या 2082 साल नयाँ वर्ष लागेसँगै रोयल इनफिल्ड कम्पनीले नेपालमा भित्राएको रोयल इनफिल्ड क्लासिक 350 कस्तो रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर रोयल इनफिल्ड क्लासिक 350 को बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ भर्खरै नेपालमा रोयल इनफिल्ड कम्पनीले रिलन्च गरिसकेको छ भने यसमा धेरै कुराहरू चेन्ज भएर आएको छ। यहाँभन्दा पहिलाको प्रिभियस भिडियोमा पनि हामीले कुरा गरिसकेका छौँ। आज स्पेसल गरेर हामी चाहिँ गन ग्रे कलर अप्सनको बारेमा कुरा गर्नेछौँ र यस बाइकमा के कस्तो चेन्ज भएको छ र यस बाइकलाई चाहिँ हामीले किन उपयुक्त छ कि छैन र प्राइस कति पर्छ भन्ने विषयमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जोडिन नबिर्सिनुहोला। रोयल इनफिल्ड कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि अल्फा अटोमोटिभ रहेको छ र अल्फा अटोमोटिभले चाहिँ हालसालै नेपालमा रोयल इनफिल्ड कम्पनीको बाइकहरू चाहिँ केही समयदेखि एसेम्बल गर्ने गरिरहेको छ भने अहिले रिलन्च भएको बाइक पनि नेपालमा एसेम्बल भएको क्लासिक 350 रहेको छ र नेपालमा चाहिँ फेरि पुनः अपडेट भएर आएको क्लासिक 350मा तपाईँले के कस्तो चेन्ज पाउन सक्नुहुनेछ र नयाँ फिचर्स के रहेको छ जानौँ है त। Well, first of all Royal Enfield Classic 350को new lunch वा रिलन्च भेरिएन्टमा हामीले फर्स्ट इम्प्रेसन के देख्न सक्छौँ भने अहिले जुन BS6 FI भेरिएन्टको इन्जिन चलिरहेको छ त्यसमा हुनुपर्ने फिचर्स चाहिँ अहिले कम्पनीले बल्ल प्रोभाइड गरिदिएको छ, किनभने यसमा अहिले हामीले पाउन सक्छौँ semi digital meter with gear indicator पनि देख्न सक्छौँ भने एलइडी हेडल्याम्प राउन्ड सेपमा अहिले चाहिँ कम्पनीले प्रयोग गरिदिएको छ, त्यो पनि न्यू डिजाइनमा। प्लस यसमा तपाईँले dual channel ABS braking system पाउन सक्नुहुनेछ with dual disc braking system र यसमा तपाईँले मोबाइल चार्जिङ सकेट पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ तपाईँले प्रतीक्षा गरिराख्नु भएको थियो। र यस बाइकमा कुलिङ सिस्टम भन्ने एयर र ओइल कुल दुवै रहेको छ। रोयल इनफिल्ड क्लासिक 350मा हामीले फर्स्ट टाइम चाहिँ 7 डिफ्रेन्ट कलर अप्सन देख्न सक्छौँ, जुन चाहिँ कम्पनीले नेपालमा पहिलोचोटि लन्च गरेको छ, त्यो पनि 7वटा डिफ्रेन्ट कलर अप्सनमा। र आजको भिडियो भने हाम्रो विशेष गरेर गन ग्रे कलर अप्सन रहेको छ र यस बाइकमा तपाईँले पाउने एनालग डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ भने यसमा तपाईँले नयाँ कुरा चाहिँ गियर पोजिसन इन्डिकेटर पनि पाउन सक्नुहुनेछ, प्लस एबिएसको इन्डिकेटर पनि तपाईँले देख्न सक्नुहुनेछ भने यस बाइकमा तपाईँ एकदम क्लासिक लुक्स मन पराउनुहुन्छ भने तपाईँलाई चाहिँ क्लासिक लुक्स चाहिएको छ भने रियरको सिट झिकेर यानि कि प्लेन सिट झिकेर पनि तपाईँले यस बाइकलाई चलाउन सक्नुहुनेछ, चाहेको खण्डमा फेरि एड गर्न सक्नुहुनेछ भने यसको फ्रन्टमा 19 इन्चको अलोय व्हील बेस रहेको छ र रियरमा चाहिँ 18 इन्चको पाउन सक्नुहुनेछ। यसको नर्मल भेरिएन्टमा स्पोक व्हील प्रयोग गरिएको छ भने यसको टप भेरिएन्टमा चाहिँ तपाईँले अलोय व्हील बेस नै पाउन सक्नुहुनेछ, जसमा चाहिँ एकदम युनिक डिजाइनको प्रयोग गरिएको छ। रोयल इनफिल्ड क्लासिक 350 भनौँ या रोयल इनफिल्ड भनेपछि हामीले चाहिँ first of all bullet bike भनेर बुझ्छौँ। बुलेट बाइकमा चाहिँ आवाज नै हामीलाई एकदम बढी मनपर्छ र यस बाइकको इन्जिन भने तपाईँले single cylinder 4 stroke SOHC EFI BS6 engine पाउन सक्नुहुनेछ र यसमा BS6 पनि 2 फेज इन्जिन प्रयोग गरिएको छ, जुन चाहिँ एकदमै रिफाइनेस रहेको छ। र यसमा तपाईँले 349 सिसीको डिस्प्लेसमेन्ट देख्न सक्नुहुनेछ भने कुलिङ सिस्टम एयर र ओइल कुल दुवै पाउन सक्नुहुनेछ। यसमा स्टार्ट मेकानिजम मात्र सेल्फ दिएको छ। रोयल इनफिल्ड क्लासिक 350मा 5 स्पिड गियर बक्स कम्पनीले प्रोभाइड गरिदिएको छ भने कम्पनी क्लेम अनुसार यसको टप स्पिड भने 115 किलोमिटर पर आवर रहेको छ, जसमा फ्युल ट्याङ्क क्यापेसिटी 13 लिटरको रहेको छ भने यसको म्याक्सिमम पावर चाहिँ 20.48 पिएसको साथमा 6100 आरपिएम रहेको छ, जसको म्याक्स टर्क 27 एनएमको साथमा 4000 आरपिएम रहेको छ भने यस बाइकमा तपाईँले पाउने माइलेज भनेको 30 देखि 35 किलोमिटर पर लिटर कम्पनीले क्लेम गरेको छ। रोयल इनफिल्ड क्लासिक 350 भनिसके पश्चात हामीलाई सर्वप्रथम यसको माइलेज पनि याद आउँछ र यसको माइलेज चाहिँ हामीले अन the road पाउने भनेको रियल माइलेज चाहिँ 25 किलोमिटरदेखि 30 किलोमिटर पर लिटर रहनेछ। EFI engine प्रयोग हुनु चाहिँ एकदम बेटर कुरा हो। EFI engine भए तापनि यसमा पाउने हामीले एकदम राम्रो माइलेज भनेकै 30 किलोमिटर पर लिटर हाईमा रहन्छ भने लोमा चाहिँ 25 किलोमिटर पर लिटर रहन्छ। र यसमा तपाईँ टायर साइज फ्रन्टमा 100/90 रहेको छ भने रियरमा 120/80 रहेको छ र दुईवटा भेरिएन्टमा चाहिँ यसमा ट्युबलेस टायर प्रयोग गरिएको छ। गन ग्रे र सेथल ब्ल्याकमा चाहिँ ट्युबलेस टायर प्रयोग गरिएको छ भने यसमा चाहिँ अल्लो व्हील बेस रहेको छ, स्पोक व्हील प्रयोग गरिएको छैन।
रोयल इनफिल्ड क्लासिक 350मा अहिले सबैभन्दा राम्रो पोजिटिभ कुरा के छ भने यो अन्डर 6 लाखमा नेपालमा लन्च भएको छ भने अर्को सबभन्दा राम्रो पक्ष चाहिँ ब्रेकिङ पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि dual channel plus dual disc braking सिस्टमको कम्बिनेसन गराइएको छ। यो चाहिँ धेरै राम्रो कुरा रहेको छ र यसमा एक्जस्ट तपाईँले एकदम लङ एक्जस्ट पाउन सक्नुहुनेछ, त्यो पनि मेटलको। र यसमा टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ भने रियरमा चाहिँ pre loaded adjustable twin tube shock absorber रहेको छ भने सिट हाइट 805 एमएमको रहेको छ, जसमा ग्राउन्ड क्लियरेन्स 170 एमएमको रहेको यस बाइकमा कर्ब वेट 195 केजी रहेको छ। रोयल इनफिल्ड क्लासिक 350 सातवटा कलर अप्सनमा लन्च भएसँगै कलर अप्सन अनुसार यसमा तपाईँले तीनवटा चाहिँ डिफ्रेन्ट प्राइस पाउन सक्नुहुनेछ र यसको अदर कलरको चाहिँ तपाईँ प्राइस हेर्न चाहनुहुन्छ भने हाम्रो यहाँभन्दा पहिलाको अपडेट भिडियो चेकआउट गर्न सक्नुहुनेछ भने आजको स्पेसल भिडियो चाहिँ हाम्रो स्टेचल ब्ल्याक र गन ग्रेको रहेको हुँदाखेरि यी दुवै कलर अप्सनमा चाहिँ तपाईँले सेम प्राइस पाउन सक्नुहुनेछ। प्राइस हाल नेपालमा चाहिँ यो 5,73,000मा चाहिँ लन्च भएको छ र यो बाइक चाहिँ अन्डर 6 लाखमा 350 सीसी सेगमेन्टको बाइक हामीले नेपालमा पाउनु भनेको अहिलेको टाइममा धेरै बेटर अप्सन रहेको छ। सो ओभरअल रोयल इनफिल्ड क्लासिक 350को फर्स्ट अफ अल पोजिटिभ कुराहरू हेर्ने भने पहिलाभन्दा धेरै फार बेटर अप्सन भएर आएको छ। एलइडी हेडल्याम्प दिनु भनेको रोयल इनफिल्ड क्लासिक 350मा चाहिँ एकदमै राम्रो पक्ष पनि हो। नाइटको भिजन चाहिँ एकदम राम्रो हुन्छ र सबैभन्दा राम्रो पक्ष कुरा चाहिँ लागेको मलाई चाहिँ यसमा ड्युल च्यानल एबिएस हुनु र साथै यसमा युएसबी सी टाइपको चार्जिङ पोर्ट पनि दिएको छ र यसमा चाहिँ तपाईँले ह्याजर्ड लाइट पनि पाउनु एकदम राम्रो कुरा हो। साथै यसको ह्याजर्ड लाइटले चाहिँ तपाईँलाई फग भएको बेलामा वा भनौँ धेरै कुहिरो लागेको बेलामा धेरै हेल्पफुल गर्छ। यसमा चाहिँ स्प्लिट सिट प्रयोग गरिएको छ भने कम्पनी फिटेड यसमा साडी गार्ड पाउन सक्नुहुनेछ। यस बाइकमा सबै कुराहरू राम्रो छ र पहिलाको इन्जिनभन्दा रिफाइननेस भएर आएको छ। रोयल इनफिल्ड क्लासिक 350को एउटै प्राइस भएको सेटल ब्ल्याक र गन ग्रे कलर अप्सनमा चाहिँ मलाई better gun grey colour option नै लाग्यो, किनभने यसमा तीनवटा तपाईँले कम्बिनेसन कलर देख्न सक्नुहुनेछ, ओरेन्ज, ब्ल्याक र सिल्भर, जुन चाहिँ एकदमै बेटर अप्सन रहेको छ। र अहिलेको टाइममा चाहिँ यसको टायरमा पनि तपाईँले यसको कलर कम्बिनेसन गरिएको देख्न सकिन्छ र यसको ब्याजिङ पनि एकदमै ट्याङ्कमा एकदम राम्रो दिएको छ र यसमा ट्याङ्क प्याड पनि कम्पनीले प्रयोग गरेको छ भने कलर कम्बिनेसन तपाईँले ट्याङ्कमा पनि देख्न सक्नुहुनेछ, रोयल इनफिल्ड लेखेको र यसको क्लासिक 350 तपाईँले साइडमा देख्न सक्नुहुनेछ भने यसमा एकदम लङ चाहिँ तपाईँले एडजस्ट पाउन सक्नुहुनेछ। यसको डिसपोइन्टेड कुरा चाहिँ अहिलेको टाइममा के छ भने कम्पनी फिटेड लेगार्ड पाउनु हुँदैन, तपाईँले एक्स्ट्रा पैसा पे गरेर चाहिँ लेगार्ड र यसको चाहिँ इन्जिन गार्ड तपाईँले लगाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि सेफ्टी फिचर्स एकदमै राम्रो हुन जान्छ। यो चाहिँ अलिक डिसपोइन्टेड लाग्यो, अन्यथा यो बाइकमा सबै कुराहरू राम्रो नै रहेको छ। रोयल इनफिल्ड क्लासिक 350को प्राइस घट्नुको कारण चाहिँ यो नेपालमै एसेम्बल भएको कारणले पनि हो, तर अन्य कम्पनीको तुलनामा हेर्ने हो भने यतिको प्राइसमा 350 सीसी सेगमेन्टको बाइक आउनु त सोच्नुको परको कुरा, इभन हामीले कुनै अप्सन पनि पाउँदै पाउँदैनौँ, त्यति धेरै चाहिँ अहिलेको टाइममा महँगी बढिसकेको छ भने। र अहिलेको टाइममा तपाईँले 400 सीसीमा कुनै बाइक पाउनुहुन्छ 350सँग कम्पेयर गर्न मिल्ने सीसी वाइज भने चाहिँ त्यो बजाज कम्पनीले NS 400Gमा चाहिँ प्रदान गरेको छ। अन्डर 6 लाखमा हामीले नेपालमा पाउन सक्छौँ। अदरवाइज अरू सबै कम्पनीको बाइकहरू एकदम हाई प्राइसमा नेपालमा लन्च भएको छ। त्यसैले गर्दाखेरि अन्डर 6 लाखमा यो बाइक लन्च हुनु भनेको अहिलेको टाइममा हाम्रो लागि चाहिँ सबभन्दा बेटर अप्सन नेपालमा रहेको छ। सो ओभरअल तपाईँ 2025मा या भनौँ 2082 सालमा चाहिँ घुम्ने प्लान गरिराख्नु भएको छ, लङ टुर जाने प्लानमा हुनुहुन्छ र तपाईँलाई एकदम क्लासिक लुक्स भएको र साथै सेफ्टी फिचर्स पनि राम्रो भएको बाइक र न्यू फिचर्स र न्यू इन्जिन रिफाइनेस भएको बाइक हेर्दै हुनुहुन्छ र एकदम ब्रान्डेड बाइक खोज्दै हुनुहुन्छ भने अहिलेको टाइममा चाहिँ रोयल इनफिल्ड क्लासिक 350 तपाईँको लागि बेटर अप्सन हुनसक्छ। र यो बाइक लिएर चाहिँ तपाईँले एकदम हाई अफरोडमा चाहिँ नजानु होला। यहाँभन्दा पहिलाको केही भिडियोहरू तपाईँले सोसल मिडियामा देख्नुभएको पनि हुनसक्छ र तपाईँले नर्मल अफरोड र एकदम लङ टुरको लागि चाहिँ यो बाइक एकदम बेटर अप्सन रहेको छ अहिलेको टाइममा भने यसको सबै कुराहरू एकदमै राम्रो रहेको छ। ओभरअल यो बाइक हजुरहरूलाई कस्तो लाग्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।